ल साथीहरू, म चाहिँ अभिषेक कोइराला होइन। अनि अब हामी चाहिँ यो टक्क लाएर यहाँ खतरनाक तरिकाको बाटो होइन, यो बाटो चाहिँ फेरि चलाउने मान्छे झन् खतरनाक पर्यो, एक्सपिरियन्स ड्राइभर भनौँ होइन।
हो, खतरनाक बाटो। धन्यवाद।
अब मेरो उमेरदेखि चलाउनु थालेको, चलाउनु त मलाई नै आउँछ, अब अलि नचला मात्र हो होइन।
नचला मात्रै हो।
अब हामी चाहिँ यहाँ
चलाउनु त उसलाई पनि आउँछ, तर गियर कहाँ छ, क्लोज कहाँ छ, त्यो चाहिँ थाहा छैन।
डुल्दा डुल्दा डुल्दै चाहिँ हामी चाहिँ यता धेरै माथि आइसक्यौँ। अघिको बाटो खतरनाक, योभन्दा नि खतरनाक बाटोको रेकर्डिङ
प्रकृतिको बाटो,
मेरो मामुले गर्नुभएको थियो।
यो बाटो त गाउँहरूको पिच बाटो जस्तै रहेछ, हाम्रो उता पिच बाटो जस्तै छ।
अब चाहिँ हामी उता गोर्खा के कुन ठाउँको नाम हो?
हरमटाँडी,
अब हामी बोर्लाङ हुँदै हरम टाँडी निस्किन्छौँ।
अब हामी बोर्लाङबाट हरम टाढी निक्लिने, हरम टाढी निक्लिनेवाला छौँ।
हरम होइन हरमटाँडी।
अब बुझ्नुहोस् ठाउँको नाम, किनभने म अब त्यति मेरो बोली स्पष्ट छैन। अब हामी चाहिँ फेरि अब एक प्रकारको उकालो र खाल्टो खाल्टो भएको बाटोमा निक्लिएको छौँ।
खाल्टो मात्रै नभन बाटो।
हेर्नु त बाटोमा पनि यत्रो ठुल्ठुलो ढुवाङ छ। ल हामी अगाडि अगाडि गइरहेको छौँ अहिले चाहिँ। अब हेर्नु त यस्तो ठाउँ ठाउँमा घर घर छन्, यी घर रित्तिएका घरहरू छन्।
ओहो ओहो,
अब हामी चाहिँ अहिले एक्सपिरियन्स ड्राइभरले गर्दा हामी अहिले यहाँ सही सलामत छौँ।
चाचुको नाक मात्रै नबढाइदियो
ल अब हामी चाहिँ फेरि बाटोबाट गइरहेका छौँ। जाने त बाटोबाटै हो, हावामा बाइक जाँदैन साथीहरू। ल ल रोक्नु है त।
खाल्टो देखाएको, यताको भ्यू देखायो।
अब हजुरहरूलाई चाहिँ मैले अब हाम्रो यहाँ
एउटा प्रकृतिको संरचना कतिसम्म सुन्दर हुनसक्छ भनेर देखायो।
प्रकृति हजुरलाई म प्रकृतिको आभास गराउँछु, प्रकृति कति सुन्दर छ भन्ने कुराको आभास गराउँछु म हजुरहरूलाई। ल अब यता हेरिरहनु होला। अब बाटो पनि हेर्नु यस्तो भद्रगोल छ, त्योभन्दा राम्रो त यता प्रकृतिलाई हेर्नु।
प्रकृति भन, प्रकृति
अर्याल होइन क्या,
प्रकृति प्रकृति।
हजुर प्रकृति भन्छ होइन, यो त फेरि हामीलाई थाहा छैन। ल हेर्नु ल कति सुन्दर छ प्रकृति।
हेर उता उता देखा न बाबुको बाटो, उता धादिङको डाँडा देखा न। ल
धादिङको डाँडा, हामी चाहिँ गोर्खाको बाटो, धादिङको डाँडा गोर्खाको बाटो आफ्नो के हो के हो के हो।
आयो तिमीहरू लागि
ल हामी चाहिँ यो
काहीँ चाहिँ बलौटे बाटो, कतै बाटो,
हो धादिङको उता धादिङको डाँडा, यो गोर्खाको बाटो।
गोर्खाको बाटो।
अब आधा मामुले भन्नुहुन्छ।
मलाई नै आउँदैन, यसले चाहिँ नि भन्छ।
हेर्नु ल यो के को रुख हो ल गाइजहरू कमेन्टमा भन्नु होला।
गाइज यो पड्केको रुख हो,
होइन। म त भन्छ त्यो
ल यो के को रुखहरू हो?
पड्केको रुख, धादिङको बाटो, धादिङको डाँडा।
ए धादिङको बाटो भने त्यो भन्ने रहेछ होइन।
धादिङ उता धादिङको डाँडा, यता गोर्खाको बाटो, उता धादिङको डाँडा, यता गोर्खाको बाटो।
हो त्यो बढी नबोल्दा थियो।
बढी नबोल झाँटो।
जे पनि बोल।
अब
ऊ यहाँ बाख्राको बाटो।
बाख्राको बाटो पछाडि गयो गाइजहरू। यता चाहिँ हेर्नुहोस् ल गाइज, अब यो बाटो चाहिँ एकदमै यहाँ चाहिँ खाल्टो हो, एउटा खाल्टो नै भनौँ। गोर्खा अब एक्सपिरियन्स ड्राइभर कति भन्ने, नाक खुलिसक्यो, खुलेर झर्ला भने फेरि झऱ्यो भने फेरि हामीलाई यहाँ गाह्रो पर्छ। त्यही भएर साथीहरू हामी चाहिँ अहिले
मुसाले यता मुसाले लगेको, न्याउरी मुसाले मुसा लगेको,
ऊ लुक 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 ओके ए त्यहाँ मुसा होइन,
हेर्नु त ऊ साथीहरू, तपाईँहरूले केही त देख्नुभयो होला।
न्याउरी मुसाले मुसा लगेको।
मैले नदेखेको तपाईँहरूले देख्नुभयो ल, तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ।
त्यो न्याउरी मुसा पनि हाम्रो गोर्खामै आएर देखेको हो।
हो न्याउरी मुसा त हामीले कति देख्यौँ कति साथीहरू।
होइन भ्यारी, यता न्याउरी मुसा हाम्रो घरतिर कति गोठ गोठमा आउँछ।
हाम्रो त न्याउरी मुसा हाम्रो घरतिर न्याउरी मुसाले साथीहरू आफ्नो एउटा बासै बसाएका छन्। त्यही भएर हामी न्याउरी मुसा नदेखेको मान्छे होइनौँ साथीहरू। अहिले चाहिँ हामी यहाँ
ओए तेरो त्यहाँ साथीहरू सबै सर लेभलहरू हेर्नुहुन्छ।
हो ल अब चाहिँ हामी चाहिँ यता माथितिर लागिरहेछौँ। यही होइन बुवाहरू घर।
बाइकको पेट्रोल कति छ कुनि?
पेट्रोलै अब सकिन लाग्यो।
साथीहरू अब त अर्को आपत आइपऱ्यो, पेट्रोलै सकिने बेला भएछ।
काहीँ यत्रो बाटो हिँड्दा आइल निगम, ए आइल निगम भन्न आएछ, पेट्रोल सप्लायर कतै रहेछ।
पेट्रोल सप्लाई गरिरहन्छ यहाँ।
बाबु तिम्रो नाम के हो?
बाबुको नाम चाहिँ बाबुले भनेन, बाबु धेरै ज्यादा एटिट्युड देखाउनु रहेछ।
टायर कत्रो कत्रो घरहरू पनि रहेछ, अघि हामीले त देख्दै नदेखेको।
कालो।
ए अँ त नि डाँडाहरूमा साथीहरू घरहरू छ।
डाँडामा पनि कति ठुलो ठुलो घर।
के हो?
यहाँ चाहिँ केही फङ्सन भइरहेको।
ल अब चाहिँ साथीहरू यो भिडियो चाहिँ यहीँ अन्त्य गर्ने कुरा चाहिँ म गर्दिनँ साथीहरू।
मोसा न होइन अहिले कहाँ
बेपत्ता टोल रे, बेपत्ता टोल रे,
टोलको नाम सुन्नु साथीहरू, टोलको नाम पनि बेपत्ता टोल।
बेपत्ता टोल।
बेपत्ता टोल हो यो।
अब यही बेपत्ता टोलमा हामी पनि बेपत्ता भयौँ भने त यो भिडियो पनि बेपत्ता होला साथीहरू, तर नहोला भन्ने आश छ।
ओहो, एक्सपिरियन्स ड्राइभरको कारण हामी बेपत्ता नहौँला।
नहुम्ला नै भन्नु, नहुम्ला न जुम्ला।
हामी चाहिँ यहाँ अब ए यहाँ चाहिँ ब्याडमिन्टन चलिरहेको रहेछ। ए साथीहरू, यहाँ त काम नलाग्ने मान्छेहरू रहेछन् साथीहरू। यहाँ त
यसले चाहिँ फेरि सटर मात्रै खिच्यो।
एफसिबी बार्सिलोनाको फ्यान रहेछ साथीहरू। त्यो चाहिँ म चाहिँ परलै सपोर्ट गर्दिनँ है साथीहरू। र तपाईँहरू रियल म्याड्रिड कि बार्सिलोना भन्नु होला त, म चाहिँ रियल म्याड्रिडको फ्यान हो।
एक्सिडेन्ट ड्राइभरको
रियल म्याड्रिडभित्र पनि रोनाल्डोको फ्यान होइन म। अब यहाँ एक्सपिरियन्स ड्राइभर पनि त्यही रोनाल्डोकै फ्यान हुन्। अब यहाँ हामी चाहिँ बाटोमा हो, ल हामी चाहिँ अब बाटो मुनि मुनितिर लागिरहेको छौँ साथीहरू।
हामीले सुरुमा आएर सोधेको ठाउँ
बादल झुरी आइपुग्यो हजुर।
अब हामी यहाँ
खरसाङ आइपुग्यो कि हामी अस्राङ आइपुग्यो,
खै कता आइपुग्यौँ, त्यही मामुले जहाँ भन्नुभयो त्यहीँ आइपुग्यौँ
अस्राङ हो कि।
अफरोड चलाउनु त हजुर म यहाँ।
है।
अझै हामी दुईवटा डाँडा कट्न पर्छ।
अझै हामी दुईवटा डाँडा कट्नुपर्छ साथीहरू। हेर्नुहोस् हामी कति दुःख गरेर आएको छौँ। हामी 5 डाँडा पारी। अब हामीले गीत पनि सुन्नुभयो होला साथीहरू, तर के गीत चाहिँ मैले झ्याप्सै बिर्सिहालेँ, सम्झेपछि भनौँला।
अहिले गीत भने सात समुद्र पार के हम तेरो पछि पछि आएको भने होला, त्यो त समुद्र हो, त्यो डाँडा हो।
तर साथीहरू
तिन पाते डाँडा काटेर भन्न
हो साथीहरू, त्यही गीत 3 पाते डाँडा काटेर
कहाँ जान लाग्यो सारङ्गी दाइ।
हो कहाँ जान लाग्यो सारङ्गी दाई, तर यसमा चाहिँ सारङ्गी दिदी होनौँ है साथीहरूलाई। यहाँ एक्सपिरियन्स ड्राइभरले चाहिँ आफ्नो ज्यादा एक्सपिरियन्स देखाएर यहाँ बाइकै अफ गरेर चलाउनु भएको छ।
धन्यवाद भटी।
तेल त जोगाउनु पऱ्यो नि।
सकेसम्म तेल जोगाउने प्रयास हो हाम्रो। अब बेटी बचाऊ बेटी जोगाऊ होइन, तेल बचाऊ बाइक बचाऊ, तेल जोगाऊ बाइक बचाऊ।
अब फेरि स्टार्ट स्टार्ट गर्नु
धकाल न। के
साथीहरू हामीलाई यहाँ धकाल्नु परेको छ साथीहरू।
छोड, म धकाउँछु, मैले धकेलिरहेको छु।
साथीहरू अब हामी चाहिँ यहाँ अगाडि चाहिँ ल साथीहरू बाई गाइजहरू।
ल भयो, धेरै बेर 5 मिनटभन्दा नबनायो कि 7 मिनटको बनाइसक्यो। उहाँको डाँडा देखा अनि
ल उता डाँडाहरू हेर्नु साथीहरू। ल अब चाहिँ हामी बाई बाई भन्नु पर्ला है साथीहरू।
ऊ त्यो अग्लो डाँडा भएर जाने हो हामी। सेतो पिच देखिए।
अब हामी बाई भन्नु पर्ला है साथीहरू। ल बाई।